यो सिउजाटारमा भनेको एआई कम्प्युटिङ पावर भनेको तपाईँको चाहिँ त्यो जिपियुजहरू राखेर सुपर कम्प्युटर लगाएर त्यो कम्प्युटिङ क्यापासिटी चाहिँ स्टार्टअपहरूलाई दिने हो कि। So it is much more than just data center। अनि त्यसको लागि विशिष्टीकृत रूपमा चाहिँ इनर्जीको सप्लाई चाहिँ गर्नुपर्छ, त्यो ओभरअल प्लान त्यसमा पर्छ, होइन? तर यसले के भन्यो भने अब हाम्रो सोभरिन एआई हुने भयो र हाम्रो आफ्नो एलएलएम, अब अलिकति टेक्निकल छ यो, होइन, भनेको हजुर, हाम्रो जसरी हामीले यो च्याट जिपिटी अथवा क्लड जे भनौँ जेमिनाईहरू चलाउँछौँ, त्यसै गरी हामीले नेपाली इन्फर्मेसन, नेपाली ल्याङ्ग्वेज र इभन इन्टरनेसनल लेभलमा पनि कम्पिट गर्न सक्ने उद्योग उकास्ने मेकानिजम चाहिँ गभर्मेन्टले, राज्यले बनाउने भएको।
लार्ज ल्याङ्ग्वेज मोडल।
त्यसैले
सजिलोसँग बुझ्दाखेरि हाम्रो आफ्नो एआई, जसमा हाम्रो आफ्नो इन्फर्मेसन हाम्रो आफ्नो ल्याङ्ग्वेजमा, जसमा हामी संसारभरको इन्फर्मेसन डेटा हाम्रो ल्याङ्ग्वेजमा हामीले कन्भर्ट गर्न सक्छौँ वा हामीसँग छ
हाम्रो ल्याङ्ग्वेजमा, हजुर, हाम्रो ल्याङ्ग्वेजमा पनि र हाम्रो सिस्टममा।
हाम्रो सिस्टममा।
सिस्टम भनेको चाहिँ अब डाटा सेन्टर पनि पऱ्यो त्यसमा, भनेपछि डेटा सेन्टर पनि हामीले बाहिरको गर्नु परेन, हाम्रो डेटा सेक्युरिटीका विषयहरू छन् अनि विभिन्न कुराहरू हामीले नै यहीँबाट उपलब्ध गराउन सक्ने भयौँ। यसले गभर्मेन्टको इ गभर्नेन्समा जानलाई पनि सहज त गर्छ नै, प्लस अन्य स्टार्टअपहरूलाई पनि कम्प्युटिङ पावरमा सहज गर्छ, जसले जुन स्टार्टअपहरूले चाहिँ आफै अफोर्ड गर्न सक्दैन उहाँहरूलाई पनि गर्छ।